केटा हो, हाम्रो चाहिँ अहिले देउसी भैलोको लागि प्र्याक्टिस चलिरहेको छ। बहिनीलाई सिकाइरहेको छु कसरी यस्तो भन्ने उस्तो भन्ने, आशिष दिँदा भनेर, होइन त? म फर्स्टमा के गर्ने थाहा छ होला नि?
के थाहा?
देउसी खेल्न जाने, त्यो घरमै बसेर भट्याउने होइन। लेख। सबभन्दा मेन पोइन्ट चाहिँ अहिलेको देउसी भैलोमा के छ भने आशिष दिँदा त्यो यो घर कत्रो भन्छ नि, सिंहदरबार जत्रो नभन। त्यहाँ अस्ति ऊ भइसक्यो।
घर जत्रो भन्ने?
तेरो बाजे घर, तेरो बाजे घर हाम्रो गोठ जत्रो भन, त्यहाँ लेख। त्यो हो मेन पोइन्ट।
के लेख्ने?
यो घर कत्रो भन लेख।
लेखेँ।
यो घर कस्तो, यो घर कस्तो, कस्तोको स्पेलिङ मिलाएको छैन त्यहाँ। त्यो कस्तोको स्पेलिङ मिला हो। हाम्रो गोठको स्पेलिङ त आउँदो रहेछ त। नाटक। अब त्यहाँ अर्को त्यो नाच्ने बेला त्यहाँ लेख, नाच्ने बेला।
3 नम्बर लेख्ने?
3 नम्बर त होइन, अब 1 नम्बर लेख न। अनि 2 देखि के आउँछ त? 3 त आउँछ, 3 नम्बर लेख। त्यो त्यति नै सिकाउनु पर्छ।
के लेख्ने?
1 2 चाहिँ सिकाउँ कि के हो बरु? त्यहाँ फेरि 500 भन्दा तल राखेको ऊ घरहरूमा के गर्ने?
नभट्याउने, नभट्याउने।
तेरो बाजे नभट भट्याउनु पर्छ, भट्याउनु पर्छ। जुन घरमा त्यो